नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
चन्द्र जस्तै मुहार तिम्रो रूपै झल्ला मल्ला, माया तिमलाई देखेपछि हुन्छु अल्ला मल्ला। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, कस्ता कस्ता छेउ लगाइयो फेरि भेटे अर्की, दसजनाको स्वर निकाल्ने मै हुँ राजन कार्की, छैनौ क्या हो चिनेको। राम्रो नि होइन म नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन। जामने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई, हे भरिया दाइले बिसाउने भारी, सुना माया डाँडैको चौतारी। बुस्ट पनि गर्नुपर्छ यथार्थ रूपमा। कतिपय साथीहरूले बुस्ट भनेको यस्तो गर्न हुन्न यताउति, मैले त बुस्ट गरेको छैन, मलाई त थाहा छैन बुस्ट भनेको के हो होइन भन्नुहुन्छ, तर बुस्ट गर्नुपर्छ।
हजुर,
आज यही मिडिया मार्फत पनि भन्न चाहन्छु, मैले यो क्यारिकेचरलाई फर्स्ट प्रायोरिटी नदिने। भरे त बुहारी आउँछे आमालाई बोकेर डुलाउँछे, बोकेर डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। अन्तर्वार्ता अरूको लिँदाखेरि प्रश्न सोधिन्छ के अरे, दिँदाखेरि उत्तर दिन्छ होइन र।
त्यो
सानो छँदा हुर्काए उनी पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा चाडबाड मात्रै आएको, आमा तिमीलाई हाँस मार मामा घर गएको।
विष्णु माझीको कुरा जोड्छु तपाईँलाई, किनकि तपाईँ धेरै पुरानो गायक हो।
हुन्छ, जोड्दा हुन्छ।
तपाईँले महँगो भिडियो भनिरहँदाखेरि उहाँको पारिश्रमिक अहिले 1 लाख भन्ने हल्ला मैले पनि तिरेको छैन, तर हल्ला छ।
हजुर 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 हजुर
सायद त्यो हुन पनि सक्छ, त्योभन्दा कम हुन पनि सक्छ।
हजुर यही हो
कतिको जायज के लाग्छ? 50,000 तिरेर 30,000 भ्यू, यो विषयमा के भन्नुहुन्छ?
हजुर।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Nepal update, blue sky Nepal र डिजिटल अनलाइन टिभी मार्फत हामीलाई एकैसाथ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक। त्यति मात्र होइन, उहाँले चर्चितै लोक तथा दोहोरी गायक 10 जनाको उस्तै आवाजमा गीत गाउने क्षमता पनि राख्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ कुराकानीका लागि लोक तथा दोहोरी गायक राजन कार्की। आउनुहोस्, उहाँसँगको साङ्गीतिक तथा व्यक्तिगत जिन्दगीको बारेमा केही कुराकानी गरौँ। स्वागत छ राजनजी तपाईँलाई।
धन्यवाद छ सबैलाई हार्दिक नमस्कार पनि टक्राउन चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अहिले काठमाडौँमा हुनुहुन्छ, तपाईँको बसाइ चाहिँ पोखरा, के को सिलसिलामा भन्ने कुरा?
हजुर हजुर, मेरो बसाइ चाहिँ पोखरा। म नयाँ गीतको रेकर्डिङको क्रममा अहिले राग रेकर्डिङ स्टुडियोमा।
हजुर, धेरै गीतहरू गाइरहँदा राजन कार्कीको पहिलो एल्बम कुन थियो होला भन्ने लाग्न सक्छ दर्शकहरूलाई।
हजुर, मेरो चाहिँ पहिलो एल्बम भन्छौ पियारा आँसु नझार, सँगै बिताउला जुनी हजार, यो चाहिँ पहिलो चलेको एल्बम। त्योभन्दा हजुर, त्यो होइन थोरै अगाडि चाहिँ सोभन्दा पहिला रेकर्डेड गरेको चाहिँ कसलाई दिनु दोष मलाई धोका दिए नि मायालु तिमीलाई राम्रै होस्।
सुरुकै चलेको एल्बम।
हजुर,
तपाईँको धानको बाला झुल्ने बेला भन्ने पनि गीत चर्चा,
त्यो पछाडि यो आँसु नजारा पछाडि हो।
तेस्रो एल्बम थियो त्यो।
हजुर हजुर,
जुनी हजारदेखि अहिलेसम्म आइरहँदा कति जति गीत गाउनुभयो होला, रेकर्ड गर्नुभयो होला?
रेकर्डिङ त अब अडियोका बालाबाट सुरु गरे हो, भयो होला लगभग 60 70 80 90 गनेर राखिएन, एक्ज्याक्टली 100को राउन्डमा छ।
हजुर हजुर। तपाईँलाई अहिले क्यारिकेचर अथवा अरू गायकहरूको अभिनय गर्दाखेरि उहाँको स्वर निकाल्दाखेरि कहिलेकाहीँ लाग्छ कि लाग्दैन मेरो लोकदोहोरी गायक राजन कार्की भन्ने पहिचान थोरै पछाडि हटेको हो कि मान्छेले 10 जना कलाकारको आवाज निकाल्ने?
हजुर, होइन, मैले पछिल्लो समयमा त्यो गर्न लगभग मैले अब मेरो पान खायो मायाले गीत बजारमा चर्चा हुँदै गर्दाखेरि दर्शकहरूले चाहिँ त्यही गीतलाई चाहिँ 4-5 पटक रिपिट रिपिट गाउन अनुरोध गर्दाखेरि त्यो मलाई टाइम पनि नहुने, मेरो त्यतातिर ध्यानै भएन।
हजुर। स्टेजमा वान सुर आइरह्यो।
एकदम मलाई सुरु सुरुमा चाहिँ म आफूलाई एउटा चिनाउने होइन, आफूसँग भएको एउटा कलाको लागि पनि त्यो चाहिँ मैले गरेँ होइन।
हजुर हजुर।
तर अहिले पछिल्लो समय मैले चाहिँ त्यो चाहिँ गरेको छैन।
पान खायो चुनाले दर्शकहरूका लागि यति बेला सुन्छौँ।
चन्द्र जस्तै मुहार तिम्रो रूपै झल्ला मल्ला, माया तिमलाई देखेपछि हुन्छु अल्ला मल्ला। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले टुना हालेर। Thank you.
तपाईँ सङ्गीतको शिक्षक पनि हो भन्ने सुनेको मैले, ठिकै हो कि?
हजुर, मैले हजुर पोखरामा मैले म्युजिक पढाउँछु।
हजुर।
पोखरा पास्कल एकाडेमी बगरमा छ, मैले त्यहाँ म्युजिक पनि पढाउँछु।
सञ्चारकर्मी पनि हो तपाईँ?
हजुर, सञ्चारकर्मी चाहिँ अहिले पछिल्लो समयमा छोडेँ मैले।
हजुर, के बाध्यता अथवा के समय?
होइन, म समय नमिल्ने, कार्यक्रममा जानुपर्ने, अब स्कुल पनि जानुपर्ने, हप्तामा 4 दिन, त्यो हिसाबले गर्दाखेरि महिनामा 4 दिन, हप्तामा 1 दिन।
हजुर हजुर। धेरै चलेका कलाकारहरूको कुरा गऱ्यो भने धेरै काठमाडौँमै राजधानीमै बसेर सङ्घर्ष अथवा चर्चित भइरहनु भएको छ।
हजुर हजुर
तपाईँ चाहिँ दोस्रो ठुलो सहर भन्ने गरिन्छ नेपालको, पोखरामा हुनुहुन्छ, त्यो पनि बाध्यता हो कि रहर हो कि अथवा के भन्ने विषयमा?
हजुर। होइन, त्यो एकदमै म काठमाडौँ बसेर सङ्घर्ष गरेँ हो पहिला। म पढाइको सिलसिलामा चाहिँ पोखरा गएको।
हजुर
भोलि गीत सङ्गीत मात्रै टिक्न सक्छ, गीत सङ्गीत मात्रै चल्न सकिन्छ भन्नु छैन। त्यो हिसाबले गर्दाखेरि म चाहिँ मास्टर डिग्री भ्याउनको लागि पोखरा गएको र वहीँबाट म मेरो गीतहरू वहाँबाट गर्दाखेरि राम्रो पनि भयो।
हजुर हजुर।
त्यस पछाडि मलाई वहाँबाट फर्केर काठमाडौँ आउन चाहिँ परेन, किनभने उहाँ गीत नचलेको भए होइन, उहाँ बस्दाखेरि त्यो अवस्था भएको भए म आउँथेँ होला फेरि सङ्घर्ष गर्न काठमाडौँ नै। र म त्यो हिसाबले गर्दाखेरि म वहीँबाट गर्दाखेरि गीत चल्दै गर्दाखेरि म फर्केर काठमाडौँ चाहिँ त्यही सङ्घर्ष गर्नका लागि काठमाडौँ बसेर गर्नुपर्छ भन्ने चाहिँ भएन। सिर्जनाहरू राम्रा भयो भने जहाँबाट पनि चल्दो रहेछन् होइन। त्यो हिसाबले रेकर्डिङ गर्दा म आउँछु, हरेक काममा म आउँछु, तर यहीँ बसेरै कोठा लिएरै यहीँ बसेर धर्ना दिनैपर्छ भन्ने चाहिँ मलाई लागेन।
काठमाडौँ जानुपर्छ भन्ने महसुस कहिले पनि गर्नु परेन। आफ्नो पर्सनल गीतहरू धेरै गरिरहनु भएको छ कि अफरका गीतहरू गाइरहनु भएको छ?
हजुर, होइन, मैले पर्सनल गीतहरू अफरका गीतहरू गर्दा पनि आफ्नै सङ्कलनका गीतहरू र अरूका सङ्कलनका गर्दाखेरि पनि आफूले त्यो भाकालाई सुनेर बुझेर मात्रै गर्छु।
हजुर। यति बेला क्यारिकेचरतिर म दर्शकहरूको ध्यान आकृष्ट गराउन चाहन्छु।
हुन्छ, मैले चाहिँ रमाइलोको लागि क्यारिकेचर चाहिँ हाम्रो नेपाल अपडेटमा मैले गरेको थिएँ पहिला, हाम्रो मोहन भाइको च्यानलमा।
हजुर
त्यसले पनि मलाई अलिकति प्लस पोइन्ट गरेको थियो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि मैले चाहिँ त्यो च्याट्ट चाहिँ छोडिनँ। स्टेजमा अफर आउँदाखेरि चाहिँ गर्छु, नत्र चाहिँ ओहो राजन कार्कीले पछिल्लो समय क्यारिकेचरै मात्रै भनियो भने त अहिले तपाईँले भने चाहिँ मेरो अस्तित्व के त नि, यो त के क्यारिकेचर मात्रै रहेछ भन्ने हुन्छ नि त।
हजुर। तर दर्शकहरूले गरिदिए हुन्थ्यो चाहिँ भन्नुहुन्छ मलाई लाग्छ।
त्यो चाहिँ भन्नुहुन्छ, त्यही भएर भनेको खण्डमा गर्छु, नत्र चाहिँ आफै क्यारिकेचर गर्छु भनेर तम्सरिन्न पहिले, त्यो चाहिँ गर्दैन।
हजुर। ल यति बेला चाहिँ सुनाइदिन पर्यो मेरो अनुरोधमा।
राम्रो नि होइन म, नराम्रो नि होइन, राम्रो नि होइन म, नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन, आज भोलि मायाले आँखै लगाउँदैन। कसको होला यो?
रामजी खाँडको गर्नुभयो तपाईँ,
एकदमै धन्यवाद छ। जामने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई, हे भरिया दाइले बिसाउने भारी सुना माया डाँडैको चौतारी। Thank you.
Pashupati Sharma हुँदै विष्णु खत्रीलाई।
यतिमै इन्ड गरेँ मैले। अरू चाहिँ प्र्याक्टिस पनि पछिल्लो समय मैले गरेको पनि छैन र यही पनि हजुरको अनुरोधमा मैले चाहिँ गरेको छैन।
हजुर हजुर।
पछिल्लो समय मैले यो काम चाहिँ मेरो अग्रजहरूले पनि, मेरो आदरणीय विष्णु खत्री लगायत केही फ्यान फलोवर्सहरूले पनि हजुरले चाहिँ अब हजुरकै गीत राम्रा चलिरहेछन् होइन, यो एउटा यथार्थ रूपमा पनि आफ्ना गीत आफूले पनि पहिचान आफ्नो दिन सक्नुपर्छ होइन।
तपाईँले त्यो गरिरहँदाखेरि गर्नुपर्छ भन्ने हुनुभयो कि त्यो 10 जनाभित्र कोही आउनुभयो कि आउनु भएन?
होइन, त्यो त सबैले गर्न त मेरो गरिदिए म खुसी हुन्छु नि, होइन र?
त्यो त हो कि अथवा
गर्नुपर्छ त। यस्तो हो, प्रमोद खरेलले पनि गर्नुहुन्छ नि आधुनिक सुगम सङ्गीतका इन्डियन गायक गायिकाहरूका गायकहरूका गर्नुहुन्छ नि।
हजुर गर्नुहुन्छ
तर त्यो कहिलेकाहीँ एकदमै चाहेको खण्डमा गर्ने, नत्र यसलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ नदिने। अबबाट आज यही मिडिया मार्फत पनि भन्न चाहन्छु, मैले यो क्यारिकेचरलाई फर्स्ट प्रायोरिटी नदिने र आफ्नो सृजनाहरूलाई चाहिँ अब्बल बनाउने मिहिनेत गर्ने र क्यारिकेचरलाई चाहिँ बढी प्राथमिकता नदिने जानकारी गराउन चाहन्छु।
भनेपछि अन्तिम हो आज।
Thank you. लगभग मैले मिडियामा अब चाहिँ यो एकदमै रिक्वेस्ट भए गर्छु, नत्र चाहिँ गर्दैन,
ल ठिक छ। आज भर्खर रेकर्ड भएको गीत दर्शकहरूलाई सुनाउन मिल्छ कि मिल्दैन? नयाँ गीत मिल्दैन।
मिल्दैन एकदम। यो चाहिँ किनभने यो कहिले आउँछ होइन, के गरेको छ भन्ने कुरो कसैले पनि थाहा दिनुहुन्न कि।
हजुर
पहिले हल्ला गरियो भने त्यो हल्ला भने खल्ला बल्ला हुन्छ कि।
त्यसो भए रतेउली गीत सायद मलाई लाग्छ दाइ गयो म जान पाइनँ फुल भरेको पुतली, त्यो सुन्छौँ।
हजुर, पुतली रेलैमा। हाम्रो भाइ सुनैको टुकुरो दुलै लिन भनेर दुकुरो, दाइ गयो म जान पाइन फुल भरेको पुतली रेलैमा, भरे त बुहारी आउँछे आमालाई बोकेर डुलाउँछे, बोकेर डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो। धन्यवाद।
तपाईँ विवाहित हो?
म एकदम छोरीको बाउ।
तर देखिनु भएको छैन मिडियामा त्यस्तो जस्तो म्याडमलाई होइन दर्शकहरूले हेर्ने
होइन, मैले आज पनि म्याडमलाई लिएर आउने प्लान चाहिँ हो।
मोहन बस्नेतले अघि पनि भन्दै हुनुहुन्थ्यो राजन दाईले आज म्याडम ल्याउनु भयो भने दर्शकलाई देखाउनुपर्छ भनेर।
म आज ल्याउने प्लान पनि हो।
हजुर
पहिलोपटक मैले मेरो श्रीमती छोरीलाई लिएर आएर इन्टरभ्यू गर्ने प्लान थियो हाम्रो, यही च्यानलहरू मार्फत अगाडि बढाउनु मलाई मन थियो।
हजुर।
तर चाहिँ के भयो भने अब आउने जाने धेरै घुम्न टाइम नभइसकेपछि बच्चाहरू लिएर आउँदाखेरि अप्ठ्यारो हुन्छ। त्यो हिसाबले गर्दाखेरि म चाहिँ एक्लै आएको। म विवाहितै हो, छोरी छ मेरो लगभग अब 3 वर्षको, स्कुल जान्छ।
तपाईँका छोरी मान्छे शुभचिन्तकहरूलाई यो भनिरहँदाखेरि चित्त दुखाइ हुनसक्छ होला
होइन, त्यस्तो त हो, त्यस्तो नहोला नि, त्यस्तो हुन्छ र? खै मलाई त्यस्तो लाग्दैन।
भन्छ नि, फ्यान फलोवर घट्छ भन्छन् नि।
फ्यान फलोवर्सहरू त खै मेरो त्यस्तो घट्नु भएको छैन। लाइक फेसबुकमा राम्रै आइरहेछ, कमेन्ट पनि राम्रै आउँछ होइन।
हजुर।
त्यस्तो नियत भएकोहरूलाई त होला, तर चाहिँ त्यस्तो चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन, झन् बढ्छ जस्तो लाग्छ होइन।
तपाईँ सञ्चारकर्मी भइरहँदा र अहिले यसरी अन्तर्वार्ता दिइरहँदाखेरि के फरक हुँदो रहेछ लिँदा र दिँदाको त्यो अन्तर भनिदिनुहोस् न।
हजुर, अब लिँदाखेरि चाहिँ अन्तर्वार्ता अरूको लिँदाखेरि प्रश्न सोधिन्छ के अरे, दिँदाखेरि उत्तर दिइन्छ होइन र?
त्यो
त्यो पनि एउटा रमाइलो यथार्थ कुरा होइन र?
त सामान्य रमाइलो फरक भयो त्यो त। हजुर
लिँदाखेरि प्रश्न सोध्ने हो, दिँदाखेरि चाहिँ उत्तर दिने हो, त्यो केही फरक मान्दिनँ मैले।
हजुर। त्यो त बेग र परवेगमा के फरक छ भन्दा 3 र 2 अक्षरको फरक छ भने जस्तो रमाइलो भयो होइन।
त्यस्तै नै होइन र? होइन, भन्न खोजेको तपाईँले के अनुभूति के फिलिङ्स पाउनुभयो भन्न खोज्नु भयो, त्यो मैले रमाइलो गरेँ हो।
महसुस के हुँदो रहेछ भने?
अनि यस्तो महसुस चाहिँ दिँदा अब गीत चलेको बेलामा दिँदा मजा आउँदो रहेछ, गीत नचलेको बेलामा दिँदाखेरि त्यति धेरै मजा पनि आउँदैन जस्तो लाग्छ मलाई, यथार्थ क्लियर बोल्दाखेरि कि।
हजुर हजुर
योभन्दा पहिला बोल्दै गर्दाखेरि कुन गीत होला यो मान्छेको भन्ने हुन्छ नि। अब अहिले त दर्शक श्रोताले पान खायो मायाले त कमसेकम गीत सुन्नु भएको छ नि, त्यो हिसाबले टिकटकमा भाइरल भएको छ नि, चलेसके गीत चलेर गायक भएर दिँदाखेरि अलि बढी मजा आउँदो रहेछ होइन।
हजुर।
गीत अब नचल्दाखेरि दिँदाखेरि त्यति धेरै मजा चाहिँ आउँदो रहेछ कि।
तपाईँले एउटा आमा सम्बन्धी गीत गाएर आमाहरूलाई नै रुवाउनु भएको थियो, सम्झना छ?
हजुर हजुर, त्यो आमा, हजुर त्यो गीत चाहिँ राम्रै भएको गीत हो।
हजुर, मलाई पनि मन परेको, त्यही भएर दर्शकहरू
हजुर, एउटा टुक्रा सुन्नु खोज्नु भएको छ हजुर, मैले बुझिसकेको छु। सानो छँदा हुर्काए उनी पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा चाडबाड मात्रै आएको, आमा तिमीलाई हाँस मार मामा घर गएको, जति सम्झी रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर।
यस्ता गीतहरू आजभोलि कमै रेकर्ड हुन्छन् नि।
हजुर एकदमै, यो पनि चल्तीको गीत त हो, तर बजारमा त्यति धेरै हल्ला भएको चाहिँ होइन।
हजुर।
तर मिडियामा यो आमा सम्बन्धी, आमालाई माया गर्ने, आमाप्रतिको सम्मान भएको व्यक्तित्वहरूले सुन्नु भएको छ। युट्युबमा पनि राम्रै गएको छ। यो हुन त युट्युबमा भ्यू नै मात्र सबै कुरो होइन, गीत एउटा चर्चा पाउनु, दर्शकले मन पराउनु ठुलो जस्तो लाग्छ है मलाई।
होइन।
मैले यो पान खाए मायाले करोड क्लबमा छिराउनको लागि बनाएको गीत पनि होइन, लाखौँ जाला भनेर बनाएको पनि होइन, दर्शकको मनमा झुडिएला भनेर बनाएको र झुडियो पनि। त्यो हिसाबले गर्दाखेरि मैले एउटा चाहिँ गर्वका साथ के भन्छु भने सिर्जना गर्दा ढिलो राम्रो गीत भएपछि दर्शक श्रोताले मन पराउनुहुन्छ। दर्शक श्रोता नै बलियो पक्ष हो जस्तो लाग्छ मलाई।
स्टेज कार्यक्रमहरूको कुरा गऱ्यो भने नेपालभित्र मात्र हिँडिरहनु भएको छ कि बाहिर पनि?
हजुर हजुर। होइन, म बाहिर पनि गएको छु। म अस्ति भर्खरको तिजमा जापान गएर आएको हुँ।
हजुर।
म कतार पनि गएँ, बहराइन गएँ, होइन, हरेक विदेश गइरहेको छु म।
राम्रो छ भनेपछि आम्दानी पनि राम्रो छ।
हजुर हजुर, ठिकै छ।
अहिले खास आम्दानीको कुरा गऱ्यो भने अडियो चक्काको जमानामा अडियो बिक्री हुन्थ्यो, यदि कमाइयो भन्ने हुन्थ्यो, सिआरबिटी आयो त्यो पनि कमाउनेहरूले कमाए।
हजुर हजुर
तर अहिलेको खास कुरा गऱ्यो भने त स्टेज र युट्युबहरूबाट हुन्छ भन्ने गरिन्छ नि त।
हजुर।
तपाईँको आम्दानीको मुख्य
यस्तो छ, अब स्टेजबाटै हो। यस्तो छ, अब युट्युबमा पनि आम्दानी भइरहेछ, आफ्नो च्यानलबाट थोरै धेरै यसो आइरहेछ। मैले विशेष आम्दानी गर्ने भनेको स्टेज कार्यक्रम नै हो।
राम्रै पाउनु भएको छ स्टेज कार्यक्रमहरू।
म बाँचेकै स्टेज कार्यक्रम हो, मैले घर परिवार चलाएको स्टेज कार्यक्रम हो। अब पढाउनु त पढाउनु पनि पढाउँछु, तर मैले विशेष रूपमा हुन त टिचिङलाई फर्स्ट र म्युजिकलाई सेकेन्ड होइन कि मेरो म्युजिकलाई फर्स्ट र टिचिङलाई सेकेन्ड हो कि।
खासमा अहिले सङ्गीतको बजार हेऱ्यो भने खस्किएको कुरा त ध्रुव सत्य हो नि, कमाइ त छैन नि वास्तवमा भन्ने भने।
हजुर हजुर। म यस्तो छ, अब कमाइ मलाई त हिजोभन्दा आज कमाइ भयो जस्तो लाग्छ।
तर पहिला जति कम गीत निस्किन्थे लगभग सबै चल्थे, एक वर्षभरि चल्थे, त्यो माहौल त छैन नि अहिले।
हजुर, अलि कम छ होइन पहिले जस्तो चाहिँ माहौल।
हजुर। अब कस्तो बजार भइदियो भने हुन्थ्यो भनेर अपेक्षा गर्नुहुन्छ?
हजुर,
यो भयो भने लोकसङ्गीतको अथवा समग्र गीत सङ्गीतको बजार चाहिँ राम्रो हुन्छ, निकाल्नेहरूलाई अलि प्लस हुन्छ।
यस्तो छ, अब मैले भनेर यस्तो बजार हुने पनि होइन होइन।
तर
समग्रमा हजुरले भन्न खोजेको कुरो के भने मलाई के लाग्छ भने गीत सङ्गीत अलि दीर्घकालीन हुने किसिमका गीतहरू, अब गीतहरू अत्यन्तै धेरै भयो कि है, प्रतिस्पर्धा पनि बढी, अब गीतमा महँगी पनि बढी छ, तपाईँलाई थाहा छ म्युजिक भिडियो गर्दा कति खर्च हुन्छ।
तपाईँको अनुभव? हजुर
अब थोरै धेरै गीत सङ्गीतमा दर्शक समक्ष पुर्याउनका लागि अलिअलि बुस्ट पनि गर्नुपर्छ। यथार्थ रूपमा कतिपय साथीहरूले बुस्ट भनेको यस्तो गर्न हुन्न यताउति, मैले त बुस्ट गरेको छैन, मलाई त थाहा छैन बुस्ट भनेको के हो होइन भन्नुहुन्छ, तर बुस्ट गर्नुपर्छ गीतमा अलिअलि दर्शक श्रोता समक्ष पुर्याउन अलिअलि बुस्ट थोरै होइन पुर्याउन सकिएन भने त्यो गीत चाहिँ सफल होला जस्तो मलाई लाग्दैन।
हजुर
किनभने दर्शक श्रोतामा हिजो टिभीमा बजाइन्थ्यो, आज त दर्शक श्रोता समक्ष पुर्याउनु त बुस्ट भनेको त सबैको वालमा पुर्याउने हो कि, त्यो क्लिक हुन नि सक्छ नहुन नि सक्छ नि त, हेर्न पनि सकिन्छ नहेर्न पनि सकिन्छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि पुर्याउने काम गर्नुपर्छ। यो मिडियामा पुर्याउनको लागि अब तपाईँहरू जस्तो मिडियाले एकदम मिडियामा नजिक हुनु जरुर छ।
हजुर
युट्युबमा चाहिँ कतिले भन्ने गर्नुहुन्छ युट्युब कमाछन् खाछन्, कमाछन् खाछन् मात्र होइन, उहाँहरूले हाम्रो लागि पनि त प्रचार प्रसार गर्नुभएको छ नि होइन। तपाईँले कतिपय अब तपाईँ यो च्यानलबाट मलाई नचिन्ने दर्शकहरूले सबैले चिन्नुहुन्छ भन्ने त छैन नि त होइन। नचिन्नेले कतिले चाहिँ कति चाहिँ मलाई चाहिँ नेपाल अपडेट हेरेर मेरो क्यारिकेचर गर्दो रहेछ भनेर मलाई कतिले फोन गर्नुभयो, त्यहाँ मलाई प्रमोसन भयो होइन। अब यो च्यानलबाट फेरि कतिले फेरि नयाँ फ्यान फलोवर्सहरू बढ्नुहुन्छ होइन। फेरि पनि कतिपय सबैले पान खाए मायाले सुन्नु भएको छ भन्ने छैन नि त, कतिले रतौली सुन्नु भएको छ होला, कतिले आमा सुन्नु भएको छ होला, फेरि पनि मेरा नयाँ गीतहरू सर्च गरेर सुनिदिनु होला पनि भन्न चाहन्छु। त्यो हिसाबले गर्दाखेरि मिडियाको पनि एकदम ठुलो भूमिका छ, अब प्रमोसनको पनि अत्यन्तै ठुलो भूमिका छ। सबै मिलेर गरियो भने एउटा दीर्घकालीन किसिमका गीतहरू निकालियो भने राम्रै होला जस्तो लाग्छ। अब बजार यस्तो छ, तपाईँलाई थाहा छ, महँगो छ। तपाईँ एउटा म्युजिक भिडियो बनाउँदा 2-3 लाख 4 लाख लाग्छ, एउटा फिल्मको गीत बनाए जस्तो छ अहिलेको लोकदोहोरीको म्युजिक भिडियो बनाउँदा, हो कि भन्नु त? त्यो खर्च उठाउन त धेरै गाह्रो छ नि त। त्यही स्टेज कार्यक्रमबाट खर्च कभरिङ भइरहेछ।
विष्णु माझीको कुरा जोड्छु तपाईँलाई, किनकि तपाईँ धेरै पुरानो गायक हो।
हुन्छ, जोड्दा हुन्छ। हजुर, मैले गाएको छु, उहाँसँग धेरै गीत गाएको छु। अस्ति भर्खरसम्म मैले गाउँदै थिएँ, उहाँलाई 50,000तिर पनि गाएँ मैले।
तपाईँले महँगो भिडियो भनिरहँदाखेरि उहाँको पारिश्रमिक अहिले 1 लाख भन्ने हल्ला मैले पनि तिरेको छैन, तर हल्ला छ, सायद त्यो हुन पनि सक्छ, त्योभन्दा कम हुन पनि सक्छ।
हजुर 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 हजुर।
कतिको जायज के लाग्छ, ठिकै हो अथवा लिन पाउनु पर्छ?
होइन, यस्तो छ, अब उहाँको आफ्नो व्यक्तिगत कुरा हो, उहाँले आफ्नो इच्छालाई 1 लाख 2 लाख जति भन्दा नि हुन्छ।
हजुर
अब तपाईँ इच्छालाई हाल्ने हो, मैले पनि इच्छालाई राख्ने हो होइन। अर्को कुनै व्यक्तिले, हाम्रो अर्जुन भाइले इच्छा लगाएर राख्ने हो, जसले अब त्यो यस उहाँको इच्छा हो, उहाँको व्यक्तिगत जीवनमा हामीले किन यत्रो महँगो लिएको, हामीले अब हाल्न सके हाल्ने हो होइन, नसके नहाल्ने हो।
हजुर। लोकदोहोरीले थेग्न सक्छ कि सक्दैन भन्ने कुरा, जस्तो त्यो सामान्य एउटा गीतबाट हुने आम्दानी त तपाईँलाई आकलन छ नि त, त्यो हिसाबले भन्दा
लोकदोहोरीले थेग्न त गाह्रै हुन्छ मेरो विचारमा। हजुर, गाह्रो गाह्रो छ एकदम। 1 लाख तिरेर गीत गाउन राख्न अलिक गाह्रो पर्छ।
उहाँसँगको तपाईँको सम्बन्ध कस्तो?
यस्तो छ, अब आदरणीय दाई सुन्दरमणि दाईसँग राम्रो सम्बन्ध छ।
तपाईँ स्याङ्जाको भएको हैसियतले पनि मैले कुरा गरेको।
हजुर एकदम होइन, राम्रो छ दाई, असाध्यै माया गर्नुहुन्छ। अब रेकर्डिङको बेलामा अस्ति भर्खर एउटा गीत गाउनुभएको थियो, मेरो एउटा रोदी गाउन आउनु है निर्माया भन्ने एउटा गाउँको गीत थियो कि, त्यो व्यावसायिक भन्दा पनि गाउँको गीत मैले गाएको थिएँ, रेकर्डिङ उहाँसँग गरेको थिएँ मैले।
हजुर हजुर।
50 आइसक्यो त्यो आइकन चाहिँ 50,000तिर रेकर्ड गरिसकेको मैले, 30,000 भ्यू गएको छ।
त्यो त सुन्न मिल्छ कि आइसकेको छैन? त्यो पनि सुन्न मिल्छ?
हजुर,
सुन।
रोदी गाउन आउनु है मायालु स्याङ्जाको मग्याम चिसा पानी। यही हो
50,000 तिरेर 30,000 भ्यू, यो विषयमा के भन्नुहुन्छ?
हजुर। यस्तो छ, अब त्यो गीत चाहिँ मेरो होइन, अरूले गाइदिने भनेर गाएको गीत हो होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब उहाँको इच्छा हो नि त, 5 भ्यू गए पनि विष्णु माझीलाई राख्ने भनेर उहाँको इच्छा भयो होइन, क्लाइन्टले भनेपछि होइन, त्यो किसिमले काम भयो गरे हो हामीले।
अबको योजना के छ? राजन कार्कीका कस्ता गीत आउँछन्, के हुन्छ?
अब मैले एकदमै मेरो लागि एउटा चुनौती पनि छ, यो पान खायो मायाले पछाडि कस्तो गीत आउला होइन, कोसँग सहकार्य गर्ला होइन, कस्तो गायिका राख्ला अथवा कस्तो म्युजिक भिडियो बनाउला भन्ने छ। मैले एकदमै मिहिनेत गरेर गर्नेछु। अब गीत कस्तो बन्छ के बन्छ बजारमा दर्शक श्रोताले नपठाएछ थाहा नै हुन्न हेर्नुहोस् होइन, आफूले आकलन गर्नै सकिने अवस्था छैन अहिले। बजारमा गइसकेपछि म्युजिक भिडियो बजारमा तयारी गरिसके पछाडि कस्तो बन्छ अब हेरौँ, त्यही नै होला।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हजुरलाई धेरै धेरै धन्यवाद छ, मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोता सबैमा एकदमै उच्च सम्मान छ। गल्ती बोलेको भए एकदम माफी चाहन्छु होइन। यही हो, सबैप्रति मेरो सम्मान छ, लोकदोरी कलाकारप्रति सम्मान छ, मोडल, नायक नायिका, सर्जक स्रष्टा, मिडिया होइन, पत्रकार सबैप्रति, युट्युब चलाउने साथीहरू सबैप्रति मेरो सम्मान छ होइन। मैले कहिले पत्रकारज्यूहरू सबैलाई मेरो उच्च सम्मान छ। आगामी सृजनाहरूलाई पनि हजुरहरूले माया गरिदिनु होला, चलेका गीत मात्रै होइन नचलेका गीतलाई पनि चलाइदिनु होला भन्न चाहन्छु।
खोजी गरिदिनु होला।
हजुर खोजी गर्नुहोला, सर्च गर्नुहोला होइन, गाउँ गाउँमा पनि जानुहोला, नयाँ नयाँ भाकाहरू पनि ल्याउनु होला होइन, टिपोट गर्नुहोला, त्यही नै भन्न चाहन्छु मैले।
स्टुडियोमा हुनुहुन्थ्यो, व्यस्त रहँदा रहँदै पनि समय दिनुहोस् भनिसकेपछि सहजै स्वीकार दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ तपाईँलाई।
हजुर एकदम म हजुरहरूको लागि त
अन्त्यमा तपाईँले 10वटा आवाज निकाल्ने मै हुँ राजन कार्की भन्ने परिचय सहितको एउटा रोइला, अलिकति फरक प्याटर्नको रोइला।
हजुर हो, हजुर त्यो थोरै अलिकति लामो समय चाहिँ क्यारिकेचर पनि गरियो होइन, क्यारिकेचरले मलाई धेरैले चिन्नुहुन्छ पनि होइन, उहाँहरूप्रति मेरो सम्मान पनि छ, उहाँहरूको क्यारिकेचर गर्दै गर्दा पनि म चिनिएको हुँ।
हजुर। हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि एउटा चाहिँ गीत गाउनु त भन्ने चाहिँ कस्ता कस्ता छेउ लगाइयो फेरि भेटे अर्की, 10 जनाको स्वर निकाल्ने मै हुँ राजन कार्की, छैनौ क्या हो चिनेको, 15 वर्ष भयो दोरी गाएर हिँडेको, छैनौ क्या हो चिनेको, 15 वर्ष भयो दोरी गाउँदै हिँडेको, छैनौ क्या हो चिनेको। Thank you,
बाँकी तपाईँको साङ्गीतिक यात्रा थप मजबुत र बलियो बन्दै अगाडि बढोस्, राम्रा राम्रा सिर्जनाहरू तपाईँको आवाजमा सुन्न पाइयोस्, यही शुभकामना सहित छुटिन्छौँ।
thank you, धन्यवाद, एकदम नमस्कार सर, thank you.
आदरणीय दर्शक महानुभावहरू, राजन कार्कीजीसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भने विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्न नभुल्नुहोला, धेरै नेपालीको माझमा पुर्याइदिनुहोला। तपाईँ कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ भन्ने कुरा पनि हाम्रो कमेन्टमा लेख्नुहोला। आजका लागि महेन्द्र भण्डारी बिदा हुन्छु, फेरि भेटौँला, नमस्कार।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।